यो हलमा हाम्रो कार्यक्रम भएको बेलामा इन केस आगो त नलाग्ला, तर लागिहाल्यो भने हजुरहरू जुन हामी आएको बाटो हो, फायर एक्जिट डोर, त्यतैबाट जानुहोस्। अनि एट the same time यतातिर पनि हेर्नुहुन्छ भने त्यो साइन छ, यहाँबाट पनि निस्किन सक्नुहुन्छ। तर मेन इम्पोर्टेन्टली तपाईँहरू यो बिल्डिङबाट बाहिर निस्किने अनि कार पार्कमा जम्मा हुनुहोस्। त्यस्तै गरेर तपाईँहरूलाई इन केस कुनै इन्जुरी अथवा असन्चो भएको अवस्था आयो भने हामीले सकभर यहीँ सक्दो फर्स्ट एड दिनेछौँ। र यदि यसबाट पनि हामी सक्षम भएन भने हामीले 999 कल गरेर नजिकको हस्पिटलमा एम्बुलेन्स मार्फत लगिनेछ भन्दै अब म आसन ग्रहण कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। यस गोबरभाइ क्लब युकेको अध्यक्ष श्री दिलराज गुरुङज्यूलाई यस कार्यक्रम, आजको यस विशेष कार्यक्रमको सभापति गरिदिनु हुनको लागि म उहाँलाई आफ्नै सिटमा जहाँ बस्नु भएको छ त्यहीँबाट उठेर आसन ग्रहण गरिदिनु हुनको लागि अथवा सभापतित्व गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। ताली चाहिँ अलिक बजेको मैले महसुस गरेको छैन, अलिक छैन है। त्यस्तै गरेर हाम्रो अल the way नेपालबाट आउनुभएको एन्फन्स श्री उज्जवल रञ्जितज्यू।
मेरो त यसो भनेर यसो।
त्यस्तै गरेर यस बगर भाइ क्लब युकेको संस्थापक अध्यक्ष श्री चन्द्रमान गुरुङज्यूलाई पनि आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु।
लामा समाजको के अरे उसलाई सोधेर मात्रै भन्छु।
त्यस्तै गरेर यस रसमोर बरो काउन्सिलको म फेरि भन्न गइरहेको छु, all the way from Nepal हामीलाई मनोरञ्जन दिनको लागि हाम्रो विशिष्ट एकदमै ख्यातिप्राप्त कलाकार श्याम राणाज्यू, साथै बहिनी नानु गुरुङज्यू पनि आउनुभएछ, आसन ग्रहण गरिदिनुहोस् है। त्यस्तै गरेर हजुरहरूले देखिराख्नु भएको छ यहाँ हाम्रो वरिष्ठ फोटोग्राफर अनि भिडियोग्राफर मिलन गुरुङज्यू अनि फोटोग्राफर तेज गुरुङज्यू, उहाँलाई पनि आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। अनि हाम्रो एकजना बहिनी, उहाँ पनि नेपालबाट आउनुभएको कलाकार रहेछ। गर्दाखेरि मलाई पहिला सूचना थिएन, त्यसले गर्दा निन्दा परियार बहिनीलाई पनि स्वागत छ अनि आसन ग्रहण गरिदिनु होला। फेरि सोध्नु। अब कार्यक्रमलाई अगाडि बढाउनु पर्दा हाम्रो
र त्यस्तै हाम्रो यो नेपालबाट जुन पोखरा 11 टिमलाई ल्याउनका लागि हाम्रो तमुदीका अध्यक्ष हरि गुरुङज्यूले बिना हिचकिचाहट उहाँले चाहिँ जुन चाहिँ एउटा चिठीहरू लेखिदिनु भयो, त्यसको लागि हाम्रो तमुदी युकेको सारा टिमलाई म फेरि धन्यवाद भन्न चाहन्छु। र त्यस्तै यो टिमलाई ल्याउनका लागि चाहिँ अहोरात्र खटिने मसँग सहकार्य गर्ने मेरो छोरा कुमार गुरुङ, उहाँले धेरै धेरै चाहिँ मलाई चाहिँ काममा सहयोग गरिदिनु भयो। र कुमार गुरुङलाई धेरै धन्यवाद पनि है। अनि यो अहिलेको चाहिँ जुन चाहिँ छ नि गोर्खा कप, यसको लागि चाहिँ एकदम धेरै मान्छेहरूको चाहिँ आज के अरे गोर्खा कपमा।
ए हो, ल ठिक छ, ल तिर्छु हजुर, यति खाएको तिर्छु।
ल, नमस्ते।
दाइ, हातमुख भइसक्यो दाइ? जोडिसक्यो।
यता हाम्रो मिन सर पनि आउनुभएको छ।
ओहो, के छ?
त्यस्तै गरेर टेकबहादुर गुरुङज्यूलाई। साथीभाइहरूलाई सहारा युकेको तर्फबाट पनि एउटा मायाको चिनो साथसाथै एउटा स्कार्फ लगाएर उहाँहरूलाई सम्मान गर्नुहुँदैछ सहारा युकेको वर्तमान अध्यक्ष कुसाङ गुरुङज्यूले। गरिएको छ भनेर म हजुरहरूलाई एकपटक पढेर सुनाउन गइरहेको छु। Certificate of congratulation.
दाइ, यसो यता उन अनुहार पनि।
This certificate is proudly presented to so and so person.
है, ल यसो।
भुँडी घटायो भने ट्र्याक सुट लाउँदा यस्तो देखिन्छ दाइ भन्छ।
स्लिम देखिन्छ, टी-सर्ट लाउँदा मात्रै हो कि।
उहाँहरूको व्यवस्थापन, लजिङ, फुडिङ अनि भिजिट कार्यक्रमहरूमा सहयोग गर्नुभएको विशेष व्यक्तिहरूलाई पनि हामीले सर्टिफिकेट अफ एप्रिसिएसन प्रदान गर्ने भएको छ, जस अन्तर्गत प्रमुख स्पोन्सरमा हुनुहुन्छ मिस्टर सेरा गुरुङ। अनि यो सर्टिफिकेटमा एक्ज्याक्टली के लेख्नु भएको छ भनेर म हजुरहरूलाई एकचोटि पढेर सुनाउनु पर्यो। Hari Gurung, President of Sahara UK, Kusang Gurung, and President of N Prakash, Mr. Ujjwal Ranjit. अब आउने व्यक्तित्वहरूको सबैको लागि चाहिँ मैले यो पढेर सुनाउँदैन, तर हजुरहरूको नाम मैले बोलाउँछु। कृपया गरेर हजुरहरूको नाम आउँछ भने अगाडि आइदिनु हुनको लागि। यस्तै गरेर निवर्तमान Mr. Kumar Gurung, proprietor of Everest Cash and Carry. यदि ए मेरो भाइ कुमार गुरुङज्यू रिबान, एभरेस्ट क्यास एन्ड क्यारीको उहाँ पनि प्रोप्राइटर हुनुहुन्छ, उहाँ पनि। यस्तै गरेर पिपल स्टिल एजेन्टको प्रोपाइटर, यस्तै गरी प्रकाश एभेन्यूको प्रोपाइटर मिस्टर हरि श्रेष्ठ दाई पनि मैले देख्दिनँ, तर रिप्रेजेन्टेटिभ हुनुहुन्छ भने ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु।
पिपल मर्केस रिसिभ
प्रेसिडेन्ट अफ सर्दी खोला युके, सर्दी खोला युकेको अध्यक्षज्यू सोल्टी अमित गुरुङज्यू, मैले देख्दिनँ। अगाडि गइदिनु हुनुको लागि अनुरोध गर्दछु। गर्दै तपाईँको संस्थाको सधैँ उज्जवल भविष्यको कामना गर्दै यो सर्टिफिकेट गोबर भाइ युकेबाट प्रदान गरी।
पोखरेली मञ्चको अध्यक्ष।
दिएको भन्दा अलिक एक्स्ट्रा, जस्तै रेस्टुरेन्टतिर अरू ठाउँहरूमा चाहिँ उहाँहरूको अलि बढी एक्स्ट्रा के अरे सहयोग भएको।
माला लिएर बस्नुहुन्छ, पाङ्गे पाङ्गे भनेर।
मैले हाम्रो अमृत गुरुङज्यू,
पहिलोचोटि सर्टिफिकेट पाउँदैछ।
यस्तै गरेर आदरणीय इन्द्र गुरुङज्यू, मेरो भाइ साहब हुनुहुन्छ, उहाँलाई पनि यहाँ अगाडि आइदिनुको लागि अनुरोध गर्छु। शारदा गुरुज्यूलाई पनि अगाडि आइदिनु हुनुको लागि अनुरोध गर्दछु।
भोज गुरुङ दाइलाई पनि अगाडि आइदिनु हुनको लागि अनुरोध गर्दछु।
कार्यक्रमलाई कार्य समितिका साथीलाई बाँडिदिनु र उहाँले 15वटा टी सर्ट छ। अहिले एकछिनमा हाम्रा अशोक गुरुङ र एफ्टाका अध्यक्षज्यूले उहाँलाई हस्तान्तरण गर्नुहुन्छ। हामी सम्पूर्ण टिमले हाम्रो तमुदी युकेको अध्यक्षज्यूलाई नगेन्द्र गुरुङबाट, उपाध्यक्ष नगेन्द्र गुरुङ।
थकाली भानु गुरुङ अहिले हाम्रो मायाको चिन्ह थाप्न आइरहेको छ।
त्यो पछि भाँको पछि उहाँपछि नेक्स्ट। अनि आफ्टर this, यो पछाडि लास्ट अन the list Tamudi युकेको आमा समूह, धम्पु समाज, धम्पुसको चाहिँ अध्यक्ष पनि गर्ने।
नेपालदेखि आउनुभएका हाम्रा खेलाडीहरूलाई म केही आफ्नो दुई शब्द राखेर मात्रै यहाँबाट निक्लन्छु। यहाँहरूलाई थाहा छँदैछ, यत्रो कार्यक्रम, यत्रो टुर्नामेन्ट भइसक्यो र आजको एउटा विदाई कार्यक्रम रहेको छ। यहाँ मैले धेरै मेहनती हातहरूले सहयोग गरेर यो आजको कार्यक्रम सम्पन्न भएको मैले बुझेको छु र पोखरेली मञ्च युके केही हदसम्म यहाँहरूसँग जोडिन पाउँदा मलाई खुसी लागेको छ। मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अध्यक्ष बगर भाइ क्लब, रेस्पेक्टेड दाई, सम्पूर्ण सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्षज्यूहरू, रिप्रेजेन्टेटिभहरू, बगर भाइ क्लब, सहारा, तमुदी युके, पोखरेली मञ्च, सबैको अध्यक्षज्यूहरू, रेस्पेक्टेड ब्युटिफुल लेडिज, नेपालबाट पाल्नुभएका पोखरा 11का सम्पूर्ण प्यारो साथीहरू, भाइहरू, सहारा युके तपाईँलाई थाहा छ नेपालमा हामीले के गरिरहेका छौँ पास्ट वर्षहरूमा अनि बेलायतमा पनि। आज बगर भाइ खलकको यो कार्यक्रममा केही कुरा बोल्ने मैले समय छैन, तर म छोटोमा तपाईँलाई भन्ने लागिरहेको छु।
835 पाउन्ड है, 835। प्लिज ताली बजाइदिनुहोस्।
बगर भाइ खलक युकेका आदरणीय अध्यक्ष आदरणीय दिलराज गुरुङ दाई, सहारा युकेका आदरणीय अध्यक्ष लेफ्टिनेन्ट कुसाङ गुरुङ दाई, पोखरेली मञ्चका अध्यक्ष आदरणीय करण सोल्टी, आदरणीय काउन्सिलर जीव बेलबासेज्यू, अरू हामी सबै यहाँ अघि आदरणीय कुसाङ दाईले भने जस्तै हामी सबै चाहिँ यो तमुदी, सहारा, बगर भाइ खलक सबै मिसिएका छौँ र त सबै आदरणीय महानुभावहरू अब लाई मैले एकमुष्टमा यथोचित सम्बोधन र सम्मान गर्न चाहेँ। क्लब सुरु गर्नुभएको जुन हाम्रो फेयर प्ले ब्यानर बोक्नुहुन्छ हाम्रो आदरणीय संस्थापक अध्यक्ष भइहाल्नुभयो, हाम्रो निवर्तमान अध्यक्ष हितकाजी गुरुङज्यू, आदरणीय मन्जु गुरुङ राई देई है, यहाँहरू कोही छुट्याए कि? त्यही त, यो हुनुहुन्छ हाम्रो एनआरएनका पूर्व अध्यक्ष आदरणीय सूर्य गुरुङज्यू, उहाँ हुनुहुन्छ। यसरी उहाँहरूले यो कन्सेप्ट ल्याइदिनु भएको भएर र यहाँहरूले सबैले मलजल गरेर यहाँ चाहिँ यहाँसम्म पुर्याइदिनु भएको कारणले गर्दा हामीहरूले यहाँहरूलाई यसरी स्वागत गर्न पायौँ। यो मेरो पनि भाग्यको कुरा हो। यहाँहरू आइदिनाले तमुदी युकेको नाम धेरै मान पुगेको छ।
र यहाँहरूलाई पनि तमुधीले गरेर आएर यति सहयोग गरेको र केही चाहिँ बेलायतको अनुभव चाख्न पाउनुभएको छ र यहाँहरूलाई चाहिँ अलिकति भए पनि नौलो अनुभव भएको छ भने तमुधी युकेले यहाँहरूको चाहिँ धन्यवाद, आभार सहर्ष स्वीकार गर्छ र धेरै धन्यवाद दिनुहोस् भन्दै सानो सहयोग म आदरणीय दिलराज दाईलाई, बगर भाइ क्लब युकेका अध्यक्षलाई हस्तान्तरण गर्न चाहन्छु र डाक्टर साहब चेक र एउटा खाता पनि लिएर आउँछ है। Thank you very much.
भइरहेको छ। यो तमुधी युकेको तर्फबाट 1000 पाउन्ड है, big clap हजुर। 1000, thank you, thank you Tamudi UK. उज्जवलजी चाहिँ यहाँ अगाडि आइदिनु हुनको लागि म अनुरोध गर्दछु।
यस कार्यक्रमका कार्यक्रम सञ्चालकज्यू, हाम्रो यस सभाका सभाध्यक्ष, बगर भाइ क्लब युकेका अध्यक्ष दिलराजज्यू, तमुधी युके अध्यक्षज्यू, सहारा क्लब युकेका, सहारा युकेका अध्यक्षज्यू लगायत आमा समूह लगायत सबै दाजुभाइहरूमा मेरो सानो अभिवादन। पोखरा 11लाई यस स्तरमा सम्बन्ध जोड्न सहयोग गर्नुहुने तमुधी युके, बगर भाइ क्लब युके, सहारा युकेलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरूको मायाले नै हामीहरू आज यहाँ आइपुग्न सफल भएका छौँ र आगामी दिनहरूमा पनि हामीहरूको सहयोग र हजुरहरूको सहयोग र सल्लाहको अपेक्षा गर्दछु। म लगायत मेरा टिमको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। जय, thank you.
सानो कार्यक्रम हुन गइरहेको छ। यसको लागि एन्फा कास्कीको उपाध्यक्ष श्री नगेन्द्र गुरुङ भाइलाई पनि म यहाँ आमन्त्रित गर्न चाहन्छु। यस बगर भाइ क्लब युकेको उपाध्यक्ष मेरो आत्मीय सोल्टी कमल गुरुङज्यू, हजुरहरूलाई सबैलाई थाहा छ, उहाँ विभिन्न सङ्घ संस्था, विशेष गरेर यो फुटबलमा उहाँले दिनुभएको योगदानको उच्च कदर गर्दै एन्फा कास्कीले उहाँलाई यहाँ युकेको एउटा एम्बेसडर अथवा प्रतिनिधिमा नियुक्त गर्नुभएको छ, जसले गर्दा अहिले हाम्रो एन्फा कास्कीको अध्यक्ष श्री उज्जवल रञ्जितज्यूको बाहुलीबाट उहाँलाई त्यो उहाँको नियुक्ति भएको अहिले चाहिँ गर्नुहुनेछ। अनि उहाँलाई चाहिँ यो प्रमाणपत्र दिएर उहाँलाई चाहिँ प्रमाणित गर्नुहुनेछ। उहाँले आजदेखि यो आइडी कार्ड चाहिँ पाउनुहुन्छ। श्री दिलराज गुरुङज्यूलाई कार्यक्रम समापन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
मेरो भाइ कमल गुरुङज्यू, उहाँले एउटा छोटो समयमा यो कार्यक्रम सञ्चालनको लागि एउटा हामीवारा दिइदिनु भयो र हामीलाई धेरै सहज बनाइदिएको छ। भाइलाई एकदम धन्यवाद। आज यस भाइ क्लब, बगर भाइ क्लब युकेको जुन सम्मान तथा बिदाई कार्यक्रममा उपस्थित आजका प्रमुख अतिथि मेरो भाइ उज्जवल रञ्जित, एन्फा कास्कीका अध्यक्षज्यू, त्यसै गरी उपाध्यक्ष नगेन्द्र जङ गुरुङज्यू, तमुधी युकेका अध्यक्ष हरि गुरुङज्यू, सहारा युकेका अध्यक्ष कुसाङ गुरुङज्यू, माफ गर्नुहोला, म छोट्याउँछु, सबै आत्तिराख्नु भएको छ। त्यसै गरी बगर, के अरे, पोखरेली मञ्चका अध्यक्ष श्री करम गुरुङज्यू, लगायत आज भर्खरै सम्मानित हुनुभएका यसै बगर भाइखलका उपाध्यक्ष श्री कमल गुरुङ र सम्पूर्ण मेरो बगर भाइखलका पदाधिकारीज्यूहरू र यस बगर भाइखललाई माया गरेर यस कार्यक्रमलाई सफल पार्न, विशेष गरेर पोखरादेखि आउनुभएको हाम्रो जति पनि खेलाडी टिमलाई उहाँहरूको साथ सहयोग, उहाँको चाहिँ बसोबास, बन्दोबस्त, सम्पूर्णमा, सम्पूर्ण व्यवस्थापनमा चाहिँ साथ दिनको लागि जति पनि यहाँहरू यसरी चाहिँ भित्री मनबाट नै साथ दिने एउटा जुन भौतिक नैतिक किसिमबाट आइदिनुभयो, त्यसले हामीलाई जुन बगर भाइखललाई ठुलो ऊर्जा मिलेको छ। हामीलाई केही काम गर्नलाई केही कुराहरू अप्ठ्याराहरू आएका थिए, तर त्यसलाई पन्छ्याउनमा धेरै समय लागेन। विशेष गरेर आर्थिक पक्ष नै ठुलो कुरो थियो। भन्दैमा उहाँहरूको भिसाको कसरी पायो यहाँ त्यहाँ भन्ने कुराहरू हाम्रो पूर्व वक्ता उपाध्यक्षले भनिसक्नुभएको छ। त्यसको लागि जो जसले चाहिँ सहयोग गर्नुभयो, उहाँलाई एकदम धन्यवाद दिन चाहन्छु।